त सबै जागरुक हुनु पर्यो, सबैले भगवान्ले प्रार्थना गर्नु पर्यो। नेपाल अब सिद्धिन लागिसक्यो, असफल राष्ट्र भइसक्यो, त्यही भएर के बोलेर बस्नुहुन्छ? मैले मात्र बोल्नुपर्ने हो र? मैले त प्रार्थना गरेकै छु, तर तपाईँहरूले पनि गर्नु पर्यो है भन्ने सङ्केत हो। जस्तो अब हामी नै रोएर बसेका छौँ भन्नुहोस् न,
नेपालमा जन्मेर भयो भने नेपाली हुनु पर्यो भन्नुभयो नि उहाँले, नेपाली बन्नु पर्यो।
पक्का हो नि, होइन? नेपालको नागरिकता लिएर पुग्दैन, नेपाली बन्नु पऱ्यो कुरो चाहिँ त्यो। अब यहाँ त सबैले नेपाली नागरिकता लिएका छन्, यहाँ जन्मे पनि लिएका छन्, नजन्मे पनि लिएका छन्। पहिलो गएर चाहिँ तपाईँको चाहिँ युरोपियन र अमेरिकनसँग पहिलो गएर चाहिँ राजनीति गरेका छन्, फेरि छोडेर आएर राजनीति गरेका छन्, विदेशीसँग मतलब के भनेदेखि बिहा गरेर पनि खाँटी नेपाली बनेका छन्। के हो के हो यो खै बुझ्नै सकिएन, त्यस्तै छ। त्यसैले नागरिकता मात्र लिएर हुँदैन, कानुनी अधिकार मात्र लिएर हुँदैन, नेपाली बन्नु पर्यो। त्यो चाहिँ मेरो पनि भनाइ हो राजाको साथसाथै। र नेपाल र नेपालीलाई माया गर्नु पर्यो, नेपाल राष्ट्र बचाउनु पर्यो। त नेपाल राष्ट्र बचेर हामी नेपाली बस्छौँ, नेपाली रहन्छौँ। तर अब यी बाहिरका राजनीतिक व्यक्तिहरूलाई नेपाली बन्न रहर छैन। जुनसुकै देशको प्राणी भए पनि, जुनसुकै देशको नागरिक भए पनि बाँच्छौँ भन्ने उनीहरूलाई छ। नेपाली नै हुनुपर्छ भन्ने जरुरी छैन कुनै पनि व्यक्तिहरूलाई।
अर्को तपाईँले त्यहाँ पुग्दै गर्दाखेरि त्यो दृश्य हेर्नुभयो भने राजासँगै तपाईँले त भेटघाट गर्नुभयो, कुराकानी पनि भयो होइन, त्यहाँ केक थिएन नि होइन?
के किन हुन्छ? केक भने त अब त्यहाँ राजाले अब केक काट्छन् काट्दैनन् त्यो त उनको कुरा हो, पर्सनल कुरा हो त्यो। अब त्यहाँ चाहिँ एउटा राम्रो टेबल थियो, अब मान्छेले दही ल्याएर दही पनि चढाएका थिए, त्यो दहीको टिका पनि लगाइदिए। अब कसै कसैले उहाँको कन्सर्टमा दहीको टिका पनि थियो है। र पछाडिपट्टि नवयुवराज हृदयेन्द्र र पूर्णिका बस्नुभएको थियो, करिब 10 फिट पर, अलिक टाढा, अनि अग्लो मेचमा उहाँहरू वाच गर्दै हुनुहुन्थ्यो, को मान्छे के हो कसो हो भनेर। सायद उहाँहरूले नि फोटोग्राफी त उहाँहरूको होला, पर्मानेन्ट फोटोग्राफी पनि होला, तर बाहिरका फोटोग्राफरहरू पनि काफी थिए। मैले गर्ने 40 जना जति फोटोग्राफरहरूको झुन्ड थियो।
फागुन 7 को सम्बोधन पछिको नववर्षमा एउटा सम्बोधन आयो र त्यसपछि असार 23 गते आज होइन त,
हो, आज सम्बोधन आएन।
सानो एउटा
त्यो त त्यति सम्बोधन, अब उहाँको सम्बोधन त 7 गतेको नि मार्मिक थियो, वैशाखको नि मार्मिक थियो। अब जति माने लगाए पनि
के देख्नुहुन्छ तपाईँ, सम्भावना के देख्नुहुन्छ? अब राज संस्था पुनर्स्थापनाको कुरा, राजा गद्दीमा बस्ने कुरा एका थरीले उठाइरहेका छन्, यो एजेन्डा उठाइरहँदाखेरि अर्को तब्का यो मान्न तयार छैन। तपाईँले के पाउनुभयो राजाको? अब तपाईँ त एकै साल जन्मिनु भएको होइन त,
होइन, एकै साल जन्म्यो, उहाँ नारायणीमा जन्मियो र म भक्तपुरको टौमणी टोलमा जन्मेँ होइन।
होइन, तर समय समय क्रममा तपाईँहरूको भेटघाट त जुरिराख्यो नि।
भेटघाट त भइरहन्छ, भेटघाट त भइरहन्थ्यो, किनभने समकालीन हो। अब उहाँ युवा हुँदा पनि भेट हो होइन, उहाँ मतलब वयस्क हुँदा पनि भेट भयो, राजा हुँदा पनि भेट भयो, राजा नरहँदा पनि भेट भएको छ। तर मतलब राजा नरहँदा भन्दाखेरि सत्ताबाट राजा हुँदा पनि राजा त राजै हुनुहुन्छ अहिले पनि, हामीले महाराजकै रूपमा हेरिरहेका छौँ उहाँलाई बाहिर त।
त्यो त फर्किने सम्भावना अथवा चाहिँ त्यो
होइन, राज संस्था स्थापना भयो भने नेपाली रहँदैन, नेपाली रहँदैन।
रहँदैन।
अब नेपाली तपाईँलाई चाहिन्न भने छोडिदिनुहोस्, राजा किन आउनु पर्यो र? आउनु पर्दैन राजा।
त्यही सन्देश हो त, नेपाली हुन सिक्नुहोस् भनेर।
होइन, अनि के त त्यहाँ उहाँले नेपाली पाउनु भएन, त्यहाँ मान्छे त्यस्तो छ नि त, पर्सेन्टेज हो को त नेपाली? यता जानुहोस् एमाले कार्यकर्ता, उता जानुहोस् काङ्ग्रेसको कार्यकर्ता, यता राप्रपा कार्यकर्ता, उतापट्टि मतलब के भन्छ रासोपाका है। अब भोट दिँदाखेरि त्यसै गरी विभाजित भएको छ भन्दाखेरि नेपाली कहाँ खोज्ने जाने त अब? कि म जस्तो नेपाली हुनु पऱ्यो, भोट पनि नदिने होइन, उम्मेदवार पनि नहुने, कुनै पार्टीमा पनि सङ्गठन नहुने। अब म जस्तो कति होला र? बढी से बढी 20,000 होला, छँदै नभए त होइन। फेरि हामी जस्ता मान्छे नि छन् जो राष्ट्रका लागि अगाध चाहिँ मतलब के भने प्रेम गर्ने र नेपाल र नेपाली चाहिँ बचाउनुको लागि आफ्नो तन मन धन लगाएर कार्य गर्ने मान्छे पनि छन् नि, हामी जस्ता 8-10 हजार नभए होइन नि म जस्तो।
तर सर्वसाधारणको सहभागिता पोखराबाट काठमाडौँ फर्किँदा जस्तो त देखिएन नि होइन?
पोखराबाट काठमाडौँ फर्किँदा जस्तो चाहिँ नि देखिएन, तर मलाई के लागेको थियो भने त्यो हुन्छ कि जस्तो लागेको थियो। अब भरेसम्म हेरौँ न, अलिकति घाम छ, होइन। त्यस कारणले चाहिँ नि भरेसम्म हेरौँ। अब पोखराबाट फर्किँदाखेरि मोटरसाइकलको पार्टिसिपेन्ट धेरै थियो। अब त्यतिखेर फेरि मतलब के भने एउटा उत्साह थियो। कस्तो उत्साह थियो भने 2007 सालमा प्रजातन्त्रको सन्देश लिएर त्रिभुवन राजा श्री 5 त्रिभुवन दिल्लीबाट फर्किँदा जस्तो थियो नि, लगभग त्यस्तो थियो यार त्यो फागुनको 25 गते।
फागुनको 25 गते।
अचम्मै भयो। अब
अहिले भनेपछि यो सहभागिताले लिएर चाहिँ राज संस्थाप्रति जनमत घट्दो भन्न मिल्यो?
होइन, जनमत त घट्दो छैन। जनमत घट्दो र बढ्दो भने त होइन, जनमत सङ्ग्रह गराएर हेरौँ न, सिद्धिहाल। ताकत छ यिनीहरूको, यो दलवालाको ताकत छ भने तिमीहरू
ताकत छैन त गरौँ भनिरहेका छन् त,
आफै लौ न, कहिले उनान्स गराउनुहुन्छ?
कतिपय नेताहरूले प्रस्ताव गरिरहेका छन्।
म त 77 जिल्ला घुम्थेँ राजाको चाहिँ फोटो लिएर, अरू केही छैन मेरो, सिरपेज लिएर। हेर्नुहोस्, 90%ले चाहिँ भोट हालेर चाहिँ राज संस्था स्थापित गरिदिन्छ। ल ताकत छ भने आओस्, होइन लुर छैन, ताकत छैन। भारत र चाहिँ चिन हेर्छन् भने हेर्दै रहन्, यिनीहरू भाग्नुपर्छ एक दिन,
नेताहरू किन भाग्ने? देश छोडेर किन भाग्नु पर्यो नेपालका नेताहरू भन्नुहोस् त?
भाग्नुपर्छ, भाग्नुपर्छ नि। होइन, यिनीहरूले समयमा निर्णय गरेनन् भने त भोलि आक्रोश हुन्छ नि मान्छेको।
के निर्णय गर्नु पर्यो नेताहरूले?
गर्नु पऱ्यो, राजा संवाद गर्नु पऱ्यो। जसरी चाहिँ मतलब के भनेदेखि 64 सालमा चाहिँ तपाईँको चाहिँ संवाद गरे,
5 बुँदे बन्यो भन्न खोज्नु।
5 बुँदे बुन्यो, अहिले पनि 5 बुँदे बनाउन सकिन्न र? पराई होइनन्, विदेशी होइनन्, होइन, यही देशमा जन्मेका पृथ्वीनारायण शाहका सन्तान हुन्, राजा दुईचोटि भएकै हुन्, महाराज राजकी जय भनेर तिमीहरूले भनेकै हो, बोलेकै हो। त्यो के हुन्छ सहमति गर्न? त्यसमा सहमति हुन्छ। र दोस्रो कुरा महत्त्वपूर्ण कुरा गर्छु तपाईँलाई। अब आज राजाको बारेमा बोल्नु, भोलि बोल्ने समय अर्कै हो। यो राजा यति भाग्यमानी र लक्की हुनुहुन्छ कि उहाँले नै नेपाल थाम्नुहुन्छ, एउटा कुरो। अब त्यो फेरि तपाईँ भन्नु, पृथ्वीनारायण शाहको वंशमा दुईचोटि राजा बनिसकेका उहाँ मात्रै हो। अब त्यसचोटि बन्न कुनै बेर छैन, कुनै पनि राजा दुईचोटि राजा बनेको छैन। सम्भावना कसको थियो? रणबहादुर शाहको थियो, यिनकै पूर्वज। उनले छोडिसकेपछि उनी राजा भएन, आए राजकाज चलाए मुख्तियारको रूपमा, प्रधानमन्त्रीको रूपमा, तर आफू राजा भएन। भनेपछि दुईचोटि राजा हुने त यिनी मात्रै भए। मौका पाएर पनि रणबहादुर शाहले राजा हुनु भएन। तर रणबहादुर शाहले दोस्रो पटक आफ्नो गद्दी छोडेर पनि त्यो पशुपतिनाथको ठुलो मतलब के भने गुठीहरू राख्नुभयो उहाँले। र तपाईँको पशुपतिनाथमा त्यो जुन महिनाको एकचोटि महास्नान गराउने गुठी छ पूर्णिमाको दिन, त्यो उहाँले राखेको हो। महास्नान सत्तल पनि उहाँले बनाएको हो। तपाईँको चाहिँ नि यो उसको 258वटा सिँढी छ गुजेश्वरीबाट काठमाडौँ पशुपति आउने, आर्यघाट आइपुग्ने, त्यो पनि उहाँले बनाएको हो। कति ठुलो छ हेर्नुहोस् त, 15-20 फिटको चाहिँ नि त्यो त्यति ठुलो सिँढी अहिले बनाउनु पऱ्यो भने 2 अर्बभन्दा कममा बन्दैन। त्यति सिँढी मात्र बनाउन, त्यो कहाँ ल्यायो त्यो ढुङ्गा, कस्तो राम्रो चिनेछ भन्नुहोस् त, चिन्थेन तर बन्यो। भनेपछि रणबहादुर शाहले त्यो गरेको कि धेरै काम गरेछ रणबहादुर शाहले। त अब मैले भन्न खोजेको जोडेको के अरे भने दुईचोटि राजा हुने मौका पाएको रणबहादुर शाहले पनि गरे, राजै गद्दीमै नबसेर पनि गरे। अब यिनले पनि मात्रै दुईचोटि राजा हुनखेरि गर्न खोजेका थिए है, विपद आइपऱ्यो, अब विश्वास भयो भारतीय चाहिँ मतलब के भने अब क्रिस्चियन कम्युनिटीको मान्छे सोनिया गान्धी भारतीय सरकार प्रमुख बनिन् होइन। उनले जसरी हुन्छ यहाँलाई नेपाललाई चाहिँ सक्नु परेको थियो। इतिहासमा चाहिँ तपाईँको चाहिँ नि मैले मेरो पालामा हिन्दू राज्य नेपाल समाप्त गरेँ भनेर उसलाई पनि इतिहास लेखाउनु पर्ने क्रिस्चियनिटीको चाहिँ इतिहासमा। त अब यहाँ चाहिँ नि कम्युनिस्टहरूलाई पनि मतलब के हो भने सत्ता कब्जा गर्नुपर्ने, घुस खान चाँजो पाँजो मिल्यो होइन। र चाहिँ तपाईँको चाहिँ नि राज संस्था र हिन्दू राज्यलाई भारतीय मतलब के भने इन्दिरा काङ्ग्रेसले हटाइन्। हटाएर पनि हट्या छैन कि है, हटाएर पनि हट्या छैन।
तपाईँहरू जस्तो केही व्यक्तिहरूले मान्नुहुन्छ।
अब मान्छ नि, नमानेर हुन्छ सबैले, केही व्यक्ति नमान्नुहोस् न, त्यो मान्नु नै ठुलो कुरो हो। म जस्तो एउटा म्याच्योर्ड मान्छे म के जान्दिनँ भने विश्वको इतिहास, म के लटरपटर मान्छे हो। यहाँ अहिले भएका सिनारीमा भएका शक्तिशाली मान्छेभन्दा म कम छु, प्रधानमन्त्रीहरूभन्दा कम छु म, मन्त्रीहरूभन्दा कम छु। यहाँका ठुला ठुला दिग्गज मतलब के तपाईँको चाहिँ के अरे ज्ञानी विद्वानभन्दा म कम छु। म पनि एउटा विद्वान हो नि भन्नुहोस् त। म पनि एउटा सोसाइटीमा इन्टरनेसनल अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति पाएर बसेको छु म।
त्यही त तपाईँ, तर सबै विद्वानहरूले त चाहँदैनन् नि राज संस्था, चाहेका छैनन् नि।
होइन, चाहन्छ प्राय धेरै विद्वानले चाहन्छन्। यो सोकल विद्वानले चाहँदैनन्। सोकल भने बुझ्नुहुन्छ, देखावा विद्वान होइन, पैसाको लागि मर्ने विद्वान, भ्रष्टाचार गर्ने विद्वान, क्रिस्चियनको पछि लाग्ने विद्वान होइन, अमेरिका र युरोपको चाहिँ मतलब एनजिओ आइएनजिओको पैसा खाने विद्वान, त्यस्ताले गर्दैनन्। तर खाँटी विद्वान, नेपाल, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली इतिहास, नेपालीत्व राख्नुपर्छ भन्ने मान्छे कुन चाहिँ छ त्यो मान्नेलाई बताउनुहोस्। हाम्रो
तर तपाईँले आधार दिनुहुन, कसरी फर्किन सक्छ त राज संस्था, कसरी के?
फर्किन्छ फर्किन्छ फर्किन्छ। अब फर्किन्छ कसरी भन्नु होला भने अब नेपालै नराख्ने हो सबैको चाहिँ नि उसबाट हो भने गइगयो। आखिर जतिसुकै भने पनि नेपाल रहेको हुनाले त यो प्रधानमन्त्री बन्न पाएका छन् यी फटाहरू, फटाइ भन्छु म यिनीहरूलाई। यिनी प्रधानमन्त्री नेपाल नभए त मुख्यमन्त्री बन्ने नि त, प्रधानमन्त्री बन्न सक्दैन थिए। यिनलाई नि त चाह छ नि प्रधानमन्त्री बन्ने, यिनलाई नि त चाह छ नि यो खोला नाला बेच्ने, यिनलाई नि चाह छ नि उद्योग धन्दा बेच्ने, यिनलाई नि चाह छ नि समपक्षीय भनेर चाहिँ नि मतलब के विश्वको चाहिँ अरू प्रधानमन्त्रीसँग दाँजिएर बस्ने, काम नभए पनि ठाउँ त पाउँछन् नि।
देश बनाउने चाहना छैन त नेपालका नेताहरूमा?
अह, एउटाको पनि चाहिँ देखाइदिनुहोस् न मलाई, एकजना ल त्यसो भने एउटा मान्छेको नाउँ लिनुहोस् मलाई, म त्यसको सबै बताइदिन्छु।
प्रधानमन्त्री केपी शर्मा ओली
के छ केपी शर्मा ओली त अब सिद्धिँदैछन् उनी त सकिन्न त, तपाईँको चाहिँ एट्याक भइसक्यो।
सकिन्छन्? बालेन र विद्यादेवी भण्डारीको भेटले चर्चा पायो नि यतिखेर, एमालेमा तरङ्ग छ। के हो यो भेटघाट, कुटनीति हो अथवा चाहिँ बजेट लथी भेटघाट हो?
होइन
महानगरको,
होइन, अब मतलब के भनेदेखि उनीहरूको भेटघाटलाई मैले महत्त्व किन दिन्न भने अब बालेन हो नै के र
काठमाडौँ महानगरको मेयर
मेयर हो त भोलि मतलब के भने चुनिन सक्ने सम्भावना छ फेरि।
देशव्यापी रूपमा पार्टी खोले भने देशव्यापी मत ल्याउँछन् उनले,
के हो उसले होइन होइन, यो कुरो के छ भने मूर्खहरूको लागि चाहिँ मतलब के देशव्यापी चल्छ तर भोटर्स चाहिँ चल्दैन। म सबैतिर चिनिन्छु, मलाई भोट दिन्छन्, मलाई पनि त नेपालभरि हे त्यो देशभरि
तर उनको क्रेज छ नि त देशैभरि। हालसालै एउटा अनलाइनले सर्वेक्षण गर्यो, जेनजी पुस्ताका लोकप्रिय नेता त बालेन शाह, रञ्जित राईले भने राजनेता भनेर
हे तेरिका अरे छोडिदिनुहोस्, कहिले भन्दैन राजनेता कहिले भन्दैन।
भनिसके।
रञ्जित राई मेरो साथी हो, कुरा गर्नुहुन्छ, उनी पपुलर छन् भनेछ, यङ केटाहरूमा उनी पपुलर छन्, राजनेता बनेको छ। राजनेता बन्न सानो हुन्छ, त्यो रञ्जित राई मूर्ख हो, आउँदैछन् पर्सि, तपाईँलाई भेटाइदिनु होला रञ्जित राईलाई, ए जुलाईमा आउँदैछन्, उनी पूर्व राजदूत हुन्। उनले चाहिँ गणतन्त्र, उनी गणतन्त्र पक्षमा छन्, यो चाहिँ पक्का हो है भाइ, उनी राजतन्त्र पक्षमा छैन। किन यहाँको माहौल हेरेर, किनभने उनी चाहिँ मतलब के भने इन्दिरा काङ्ग्रेसको टाइमबाट चाहिँ मतलब के भने ब्युरोक्राटमा बसेको हुनाले इन्दिरा काङ्ग्रेसको टाइमको ब्युरोक्राट सबै चाहिँ मतलब के भनेदेखि राजतन्त्र विरोधी छ। त्यो एउटा माहौल बनाएको छ क्या। त्यही भएर त अहिले मोदीजीले चाहेर पनि मद्दत गर्न सकेका छैन, आदित्य योगीजीले चाहेर पनि मद्दत गर्न सकेका छैन। ब्युरोक्राट्सहरू अहिले राज संस्थाको एगेन्स्टमा छन्, हिन्दू धर्मको एगेन्स्टमा छन्। कसको कारणले गर्दा भने सोनिया गान्धीको कारणले गर्दा। सोनिया गान्धी भनेको राजीव गान्धीको श्रीमती, राजीव गान्धी भनेको इन्दिरा गान्धीको होइन बुहारी, इन्दिरा गान्धी भनेको पण्डित नेहरूको छोरी, पण्डित नेहरू भनेको बाहुन विरोधी ब्राह्मण, बाहुन विरोधी ब्राह्मण र धर्म नष्ट भएको पण्डित,
जवाहरलाल नेहरू।
विधर्मी। तिनको बारेमा किताब लेखिँदैछ, त्यो किताबको अनुवादक म हो अब नेपाली भाषामा, बुझ्नुभयो। त्यहाँको हिस्ट्री, त्यहाँको सुरुदेखिको हिस्ट्रीको चाहिँ नि मलाई नलेज छ। त्यस कारणले नेपालमा राज संस्था समाप्त गर्ने, नेपालमा चाहिँ हिन्दू धर्म समाप्त गर्ने कार्य नै इन्दिरा काङ्ग्रेसले सुरु गरे हो। र त्यो पनि तपाईँलाई बताइदिउँ, त्यसको बताउँला पछि। अच्छा, अब मैले भन्न खोजेको के भने, मैले भन्दा भन्दै अच्छा, राजा दुईचोटि राजा हुने मौका यिनले पाए, बधाई छ, 79 वर्ष भयो हुन्छ हुन्छ।
तेस्रो पटक राजा हुन्छन् कसरी?
अच्छा, अब यिनको होइन ज्योतिषी होइन, नेपालै रहँदैन नि, राजै भएर नेपाल रहँदैन गर्नुहुन्छ के कहाँ अहिले एकछिन रहेको छ, असफलताको कुन बिन्दुमा पुगेको थाहा छ तपाईँलाई?
तपाईँले ज्योतिषी जसरी भनिदिनु भयो त। अहिले नेपाल रहेको छैन, अहिले कुन बिन्दुमा छ नेपाल असफलताको?
एकदम अन्तिम बिन्दुमा छ।
फेलर स्टेट बन्दैछ, भइसक्यो
फेलर स्टेट भइसक्यो बाबा, जहाँ 31 खर्ब रुपियाँ चाहिँ अहिले चाहिँ ऋण आइसक्यो। एउटा चाहिँ तपाईँको चाहिँ आम्दानीको स्रोत छैन, एउटा अलिअलि आम्दानी गर्ने वायु सेवा निगम अब तपाईँको यति समूहलाई सुम्पिँदैछ सरकारले, गर्नुहुन्छ के भने? कहाँको कुरा कहाँ पुर्याइदिएँ मैले अहिले? तपाईँलाई थाहा छ अहिले 4वटा चाहिँ बोइङको चाहिँ मतलब पार्ट्सहरू चाहिँ मतलब के भने 2 अरबको चाहिँ मतलब के भने पार्ट्समा चाहिँ गोलमाल भइरहेको छ।
हो।
जसरी हुन्छ मतलब के भने वायु सेवा निगम लगेर एउटा व्यापारी समूहलाई, त्यो व्यापारी समूहले 50 वर्ष अगाडि कुल्ली पोटर भारी बोक्ने एउटा ठेकदार, अब त्यसको हातमा खरबौँ रुपियाँ भइसक्यो, गर्नुहुन्छ कि? पोलिटिकल पार्टी मिल्दा त्यस्तो हुन्छ। राष्ट्रिय सम्पत्ति क्षीण हुने, व्यक्तिको सम्पत्ति बढ्ने, यही हो गणतन्त्र भन्ने। राष्ट्र संस्थाले मलाई बताउनुहोस् कुन चाहिँ उद्योग बन्द गरिरहेको छ, ल बताउनुहोस् मलाई, एउटा बताउनुहोस् त। कतिवटा खोल्या भन्नुहुन्छ, म 31वटा खोल्या, 36वटा खोल्या नाउँ बताइदिन्छु, बन्द गरेर कतिवटा छ? छैन। कुन खोला नाला बेच्यो सम्झौता गरेर ल बताउनुहोस्। कर्णाली थिए, कोशी थिए, होइन, कोशी थिए, गण्डकी थिए, महाकाली थिए।
ती बेच्दा त राष्ट्र प्रमुख राजा थिएनन् भने,
प्रमुखहरू के गर्ने? सिग्नेचर गर्ने अधिकार नभएपछि के गर्ने हुन्छ तपाईँ? आफ्नो सिग्नेचर गर्ने अधिकारमा
सबै सत्तामा हात लिएर बस्दाखेरि त आफ्नै हातमा थियो त।
हुँदैन, हुँदैन। तपाईँ बुझ्नुहोस् न। अब भर्खरै चाहिँ तपाईँको चाहिँ त्रिभुवनको मतलब के भने शासन व्यवस्थामा बल्ल बल्ल मतलब मोहन शमशेर छोडेर त्रिभुवन आए, त्यतिखेर कोशी सम्झौता भइदियो। अब त्यतिखेर क्याबिनेटमा भारतीय चाहिँ सचिव राजदूत आएर चाहिँ मतलब क्याबिनेटमा बस्थ्यो, राजाको मान्छे कोही पनि बस्दैन थियो। अब बताउनुहोस् त के अवस्था थियो। अब तपाईँको चाहिँ प्रजातन्त्र आयो 16 सालमा चाहिँ नेपाली काङ्ग्रेसको के अरे बीपी कोइराला प्रधानमन्त्री भए, गण्डकी दिँदै गण्डकी राजाले थोरै दियो र।
महाकाली सन्धि हुँदा बखत
महाकाली त्यो चन्द्र शमशेरको टाइम, पछि महाकाली सन्धि हुँदै एमाले। हेर्नुहोस्, पहिले महाकाली सन्धि चन्द्र शमशेरले गरे हो, शारदा क्यानल सम्झौता, जहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने चाँदनी दोधोरा भन्ने बागमती पारी महाकाली पारीको जमिन समेत हामीलाई दिने गरी लिएका थिए। कति बुद्धिमान राणाहरू
अहिले पनि छ नि पुलपारी।
छ त। अब अहिलेको महाकाली सन्धि गर्दा लिम्पियाधुरा दिँदै, हेर्नुहोस् त क्या रमाइलो। ऊ बेला सन्धि गर्दा लिन्थे नेपालले, अहिलेको सन्धि गर्दा छोड्छन्। त्यसैले तपाईँले बताउन सक्नुहुन्न यिनीहरूले के गरे भन्ने कुरा। नराम्रो कुरो बाहेक राम्रो कामै गरेन के पनि।
हिजो तपाईँले भन्नुभयो नि अब विधेयक त्यसरी पास गर्छन् देशै बेच्न पछि पर्दैनन् भन्नुभयो नि,
अनि के भयो कतै थाहा नै हुँदैन हामीलाई। उनीहरूले हो भन्नेले हो भन्नुहोस्, होइन भन्ने होइन भन्नुहोस्, यो देश चाहिँ नि भोलिदेखि नेपाल चाहिँ नरहने भयो भनेर उनले पास गरिदियो भने त दुई तिहाई पास गरे हामीले मान्नै पर्छ, सिद्धिँदैन।
त्यसको लागि राज संस्था चाहिन्छ भन्ने तपाईँको निष्कर्ष हो।
डेफिनेटली राज संस्था त चाहियो, त्यसको लागि मात्रै उद्योग खोल्न, युवाहरूलाई काम दिन, यहाँको नेपालीत्व जोगाउन, यहाँको नेपालको संस्कृति र इतिहासलाई चाहिँ मतलब के भने विश्वमा चम्काउन।
ठिक छ, अब तपाईँले महेन्द्रकालीन राजतन्त्रको कुराकानी गर्नुभयो, त्यो बेला उद्योग धन्दा त खोले, त्यसपछि वीरेन्द्र ज्ञानेन्द्र सत्तामा हुँदाखेरि चाहिँ उद्योग धन्दा कल कारखानाहरू खुले।
त्यो त अहिले सुन्नुहोस् न, किन खुलेन? खुलेन
पछिल्लो समय अहिलेकै पूर्व राजाको कार्यकालमा कुन कुन उद्योग धन्दा खोले त?
होइन। यो यिनले त कति 2 महिना 3 महिना पनि के 2 वर्ष पनि गर्न पाएनन्। त्यतिखेर तपाईँको चाहिँ यो माओवादी द्वन्द्वलाई चाहिँ यो गर्न म्यानेजमेन्ट गर्नै गाह्रो पऱ्यो नि त। त्यो समय पऱ्यो। यिनले के पनि गरेनन्, न बिगारे न सपारे, के पनि गरेनन्। आफ्नो तर्फबाट केही बेच्दा नि बेचेनन्, के हासिल पनि गरेनन्। एउटा कुरो उनले गरे, सार्क कन्ट्रीमा चाहिँ नि सार्क चाहिँ मुलुकको चाहिँ उसमा चाहिँ चिनलाई चाहिँ अब्जर्भरको रूपमा राख्नुपर्छ, पर्यवेक्षकको रूपमा राख्नुपर्छ भन्दा यिनलाई खाइदिए सार्कले। सार्क अहिलेसम्म चल्यो, ल बताउनु सार्क बन्द भएन खै त।
त्यस कारणै हो
सार्क सचिवालय छ, सार्कको सचिवालय होइन, तर सार्क कन्ट्रीको खै अहिले ऊ भएको कहिलेदेखि समाप्त भयो?
निष्क्रिय छ।
निष्क्रिय छ। त्यो कहिलेदेखि भएको? यही राजाले अब हाम्रो चाहिँ नि मतलब के हो भने वर्चस्व राख्छु है, नेपालको वर्चस्व राख्छु भनेर बोल्दाखेरि सबै यहाँका मान्छे मिल्थे, यहाँका नेता गएर उनीहरूसँग मिल्थे।
र अहिले सार्क अहिले लङ्गडोहरू बस्यो। ल बताउनुहोस् त, राज संस्थाको अहिले तपाईँले स्थापना गर्नुभयो भने पनि महेन्द्रकालीन राज संस्था हुँदैन, तर बिस्तारै मान्छेले विचार गर्दै आउँछन्, यी भ्रष्टहरूलाई लगेर थुन्नुपर्छ, यी भ्रष्टहरूलाई कारवाही सुरु गर्नुपर्छ, त्यसपछि आफै बन्छ।
दरबारको रातो बकसको चर्चा गर्छ नि, त्यो रातो बाकस कहाँ छ भनेर प्रश्न उठ्ने गर्छ नि।
के हो रातो बाकस?
रेड बक्स के, त्यहाँ चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू राखिएको हुन्थ्यो राजाकालीन समयमा, राजतन्त्रकालीन समयमा।
कसले भन्यो तपाईँलाई? राजाको कुनै पनि दस्तावेज त्यस्तो छ जस्तो मलाई लाग्दैन, किनभने राजाले सबै सम्पत्ति, सबै आफ्ना ढुकुटीका चिजहरू म्युजियममा दिइसकेका छन्। जानुहोस् न गएर महेन्द्रको म्युजियममा हेर्नुहोस्, महेन्द्रका कलेक्सन, महेन्द्रका लुगाहरू देख्नुहुन्छ तपाईँले, उनले कलेक्सनका क्वाइनहरू देख्नुहुन्छ, उनले प्रयोग गरेका चस्मा र चाहिँ तपाईँको फाउन्टेन देख्नुहुन्छ, उनले टेलिफोन गर्ने टेलिफोन देख्नु। जानुहोस् न, कुनै पनि राजाले आफ्नो व्यक्तिगत सम्पत्ति भनेर राख्दैन।
व्यक्तिगत होइन कि राष्ट्रको सम्पत्ति, राष्ट्रको महत्त्वपूर्ण दस्तावेज
राष्ट्रको सम्पत्ति सबै, राष्ट्रको सम्पत्ति राजाले मुलुकी खानालाई दिन्छ, कहिले उसले राख्दैन। हेर्नुहोस्, त्यही त गजब छ त। राजा जहिले पनि सबको साझा भन्ने कारण के, उनीहरूले कुनै पनि चिज दस्तावेज चाहिँ नि मतलब के अरे प्राइभेट राख्दैन, सबै जनताको जनतालाई छोडिदिन्छ। ढुकुटी तपाईँको कसको हातमा हुन्थ्यो? एउटा नेवार सचिवको हातमा हुन्थ्यो दरबारको ढुकुटी, होइन? पत्ता लगाउनुहोस्। फेरि सबै नेवारहरू है, नेवार कमका मान्छेहरू। तपाईँ के अरे महेन्द्रको समयमा त तपाईँको भन्नुहोस् न, निजी सचिवालय भन्नुहोस् सचिवको नेवार, प्राइभेट सचिवालय भन्नुहोस् ढुकुटीमा भन्नुहोस् उहाँ नै, राजदरबार व्यवस्थापनमा हेर्नुहोस् नेवारै, भने घोडासोडा तबेला हेर्नुहोस् नेवारकै कब्जा। के थियो राजासँग? राजासँग केही थिएन। अब त्यही तपाईँको जे छ, यो रत्न मन्दिर छ, रानी रत्न
त्यो सबै सरकारको नाममा ल्याउनु पर्यो भन्छ नि, नेपाल सरकारको नाममा।
सरकारी नामै छ नि, सरकारी नाममा छ नि, त्यो चाहिँ नेपाल ट्रस्टको नाममा छ। तर उनी अहिले बाँचिन्जेलसम्म उनी छोड्दिनँ भने हुनाले अहिले सरकारले पनि केही गर्न सकेको छैन, उहाँलाई निकालेको छैन, कुरो त्यति न सरकारकै हो, नेपाल ट्रस्टकै हो। त्यो
सबै सम्पत्ति जनतालाई बाँड्दै हुन्थ्यो नि, त्यत्रो अरबौँ सम्पत्ति भन्छन्।
के छ भने त्यो अब बाँडै भइहाल्यो। तपाईँ जानुहोस् न गएर नारायणीमा टुक्रा टुक्रा बनाउनु दुधियानाको अनि बाँड्नुहोस्, त्यही हो सम्पत्ति। तपाईँलाई छोडिदिएकै छैन राजाले।
व्यापारी हुन् राजा, अरबौँ सम्पत्ति खरबौँ सम्पत्ति, नेपालको टप 10 धनी भन्छन्।
अब टप 10 धनी बन्नुहुन्छ भने हिजोसम्म चाहिँ 5 रुपियाँको एक गज कपडा बेच्ने तपाईँको चाहिँ लुनकर्णको छोरा विनोद चाहिँ नि नेपालको टप 10को सिंह नम्बर 1मा पुग्ने, राजै चाहिँ नपुगेको कारण के त? ल बताउनुहोस्, ल बताउनुहोस् मलाई। छ जवाब समय छ। त्यो 10 नम्बरमा उहाँको टप 10 10 नम्बर पनि तानेर ल्याएर राख्यो, मलाई लाग्छ 50 नम्बरमा होला उहाँहरू। हामी यस्ता मात्रै, हामी जस्तै उहाँहरू। एउटा निर्मल निवासको कम्पाउन्ड छोडिदिने हो भने मभन्दा उहाँ धनी हुनुहुन्न ल,
तपाईँ राजाभन्दा धनी हो?
होइन उहाँ मभन्दा धनी हुनुहुन्न भनेपछि तपाईँ बुझ्नुहोस्, उहाँभन्दा धनी म भने होइन नि त। निर्मल निवासको चाहिँ मूल्याङ्कन छोडिदिनुहोस्, त्यसको त किन अब आनाको भ्यालु छ
आना कति छ त्यता?
त्यहाँ, करिब होला 50-60 लाख सबै गर्दा। तर अब अगाडिको बेच्यो भने करोड 1.5 करोड पनि हुन्छ, तर लमसम बेच्दा त धेरै छ नि त्यसको मूल्य। त्यसैले राजा धनी छैन कि कुरो बुझ्नु, तपाईँलाई एक्जाम्पल पनि दिए। राजा औसत नेपालीको मध्यमवर्गीय अथवा उच्च वर्गीय, मध्यमवर्गीय, उच्च वर्ग चाहिँ होइन। राणाहरूसँग जति छ अहिले पनि राणाहरूसँग छ, हेर्नुहोस्, शाहहरूसँग छैन। शाहहरू जहिले पनि दबेर बसे। अहिले पनि तपाईँको राणामा छैन छैन भने पशुपति शमशेर हेर्नुहोस् त, मोहन शमशेरको नाति न हो, टप 10मा दोस्रो कि तेस्रो नम्बर छ, ल बताउनुहोस् त। अनि पशुपति शमशेर भन्दा गरिब देखिएन। तपाईँकै लिस्टले पनि पशुपति शमशेर किन माथि आउनु पऱ्यो, ज्ञानेन्द्र किन तल जानु पऱ्यो? छ त्यसको जवाफ तपाईँसँग छैन। त्यसैले यो हौवा हो कि राजा औसत नेपाली मध्येका एक नेपाली हुन्। हामी नेपाली जस्तै एउटा धैर्यशील, अनुशासित व्यक्ति हुन्। उहाँ जस्तो एउटा मतलब भनौँ न धैर्यवान, मिलनसार, मृदुभाषी र ज्ञानी मान्छे नेपालमा छैनन्। र ठोक्क गरेर भनिदिन्छु, उहाँ जति नेपाल राष्ट्रलाई माया गर्ने मान्छे एउटै पनि छैन।